कुनै पनि वस्तुको जबसम्म महत्त्व हुन्छ तबसम्म त्यस वस्तुको भ्यालु अनि डिमान्ड बढी हुन्छ। जस्तो एउटा उदाहरणको लागि हेर्ने हो भने एकातिर पैसा अनि एकातिर सुन, यसलाई कम्पेरिङ गरेर एउटा हेरौँ है त। जस्तो कि आयो पैसा। पैसा यो दुनियाँको यस्तो चिज हो, यो पैसा बिना दुनियाँमा कुनै पनि काम गर्न सजिलो छैन। यो पैसा भन्ने चिज दुनियाँको यति भ्यालुएबल चिज र यति महत्त्वपूर्ण चिज छ कि यो तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले गर्दाखेरि पैसा एकदमै महत्त्वपूर्ण र भ्यालुएबल छ। यो दुनियाँमा तपाईँसँग पैसा टन्न छ, पैसाको तपाईँलाई कुनै पनि कमी छैन भने यो दुनियाँमा तपाईँलाई कुनै पनि मानिसले कुनै पनि ठाउँबाट तपाईँलाई अपहेलना गर्ने कुनै पनि ठाउँ पाउँदैन। यही पैसाको कारणले तपाईँहरूको मान सम्मान, इज्जत, प्रतिष्ठा बढाउने काम गर्छ र यही पैसाको कारणले गर्दा तपाईँ हामीहरूलाई विभिन्न ठाउँमा विभिन्न जुन गरिने जुन स्वागत हुन्छ त्यस ठाउँमा खादा अनि माला लगाउने काम यही पैसोको कारणले भएको हो, जुन कुरा अहिले एकदमै धेरै महत्त्वपूर्ण छ। पैसा भन्ने चिज यस्तो महत्त्वपूर्ण र यति भ्यालुएबल छ कि त्यो हामी सम्पूर्ण मानिसलाई थाहा भएको कुरा हो। त्यस कारणले गर्दाखेरि पैसो एकदमै महत्त्वपूर्ण कुरा हो र एकदमै भ्यालुएबल कुरा हो। अर्कोतर्फ अर्को महत्त्वपूर्ण कुरा रहेको छ जुन बराबर स्तरमा नै आउँछ, त्यो हो एउटा सुन यानि कि गोल्ड। सुनको कुरा गरौँ। सुन एउटा यस्तो चिज हो जुन यो दुनियाँको सबैभन्दा महत्त्वपूर्ण र अमूल्य धातु भनेर चिनिन्छ। यो एउटा धातु हो जसलाई हामीले शोभा, सौन्दर्यता र सम्पन्नताको प्रतीक मान्छौँ। यसको महत्त्व मानव सभ्यतामा हजारौँ वर्ष पहिलेदेखि हुँदै आइरहेको छ। त्यो तपाईँ हामी सम्पूर्णलाई अवगत भएको कुरा हो। सुनलाई सधैँभरि मूल्यवान सम्पत्तिको रूपमा हामी चिन्दै आइरहेका छौँ। यो सुनलाई कुनै देशको एकदमै ठुलो सम्पत्ति बराबरको मान्न सकिन्छ। जस्तो पैसा हुन्छ त्यस्तै सुनले पनि तुलना गर्न मिल्छ र सुन पनि एउटा देशको एकदमै ठुलो सम्पत्तिको रूपमा मानिन्छ। अहिले हाम्रो समाजमा जो मानिससँग सुन छ, जो मानिसले सुनका गरगहना लगाएर हिँड्छ, त्यो मानिसलाई मान सम्मान, इज्जत र प्रतिष्ठित व्यक्तिको रूपमा हामीले चिनेर अथवा चिन्ने गरेका छौँ। अनि अर्को कुरा, सुनका गरगहना लगाएर र हाम्रो समाजमा जति पनि व्यक्तिहरू खडा हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा धनीमानी र एउटा सम्पन्नताशाली व्यक्तिको रूपमा हाम्रो देख्ने नजर हुन्छ। सुनको माग सधैँभरि भ्यालुएबल हुन्छ। सुनको माग अनि डिमान्ड एकदमै भ्यालुएबल हुन्छ। त्यस कारणले गर्दाखेरि सुनको महत्त्व पनि त्यत्तिकै छ। यो चिज सीमित भएको कारणले गर्दाखेरि यो एकदमै महँगो र एकदमै किमती भएको हो भन्ने कुरा मलाई लाग्छ। आधुनिक प्रविधि औद्योगिकीकरणबाट गहना निर्माण गरिने भएकाले र यो उपयोगले गर्दा यसको महत्त्व एकदमै बढिरहेको छ। अर्कोतर्फ सुनले मानिसको आत्मविश्वास र समानतालाई बढाउने कोसिस गर्छ। सुनले दिनपर्ने समानता र जुन आत्मविश्वास हुन्छ त्यसलाई बढाउने, एउटा आत्मविश्वास बढाउने, एउटा सम्बन्धमा दृढता ल्याउने काम गर्छ। जसरी पैसा बिना यो दुनियाँमा केही गर्न सकिन्न, त्यस्तै भ्यालुएबल चिज हो एउटा सुन। यदि कदा भनौँ भने झन्डै झन्डै सुनको र पैसाको भ्यालु बराबर नै मान्न आइरहेका छौँ र उस्ता उस्तै रूपमा हेर्न छौँ हामीहरूले। त्यस कारणले गर्दाखेरि भ्यालु भनेको यस्तो चिज हो, महत्त्व भनेको यस्तो चिज हो, जुन वस्तु हाम्रो अगाडि रहेको जुनसुकै वस्तु होस् त्यस वस्तुको महत्त्वपूर्ण जबसम्म भ्यालु हुन्छ, जबसम्म त्यसको डिमान्ड अलि बढी हुन्छ, तबसम्म त्यो वस्तुको किम्मत, त्यो वस्तुको महत्त्वपूर्ण र त्यस वस्तुको महत्त्व एकदमै बढी हुन्छ। त्यस कारणले गर्दाखेरि यो सुन अनि त्यसपछि यो पैसा एकदमै भ्यालुएबल मानिएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने हाम्रो पेजलाई फलो गर्नुहोला। Thank you.